हाई एभ्रिवान, तपाईहरु सम्पूर्णजनामा जय मसीह साथै अभिवादन। म यतिखेर तपाईहरुको बीचमा आज बेलुकी एउटा भिडियो वस्तु लिएर फेरि पनि उपस्थित भइरहेको छु। म यहाँहरूको बीचमा यतिखेर बोल्न गइरहेको विषय चाहिँ क्रिस्चियन जीवनमा धेरै पटक हामी विभिन्न चुनौतीहरूको सामना गर्छौँ है। हाम्रो जीवनमा सधैँ भने जस्तो हुँदैन र सधैँ हामीले चाहेको जस्तो कति कुराहरू हुँदैन हाम्रो जीवनमा। धेरै उतार चढावहरूको अनि साँगुरो गोरेटोबाट, साँगुरो बाटोबाट भएर जानुपर्ने अवस्था हाम्रो जीवनमा आउँछ। त्यति बेलामा हाम्रो मनमा प्रश्न उठ्छ, किन भन्ने यो प्रश्न चाहिँ हामी सबैको हृदयमा आउँछ। र म आशा गर्दछु यहाँहरू सम्पूर्णजना यो भिडियोलाई हेर्नुहुने तपाईँहरू सबैजना यो किन भन्ने प्रश्नहरूबाट चाहिँ पक्कै पनि जानुभएको छ प्रियहरू। अनि यतिखेर यो भिडियो मार्फत म यहाँहरूलाई एन्करेज गर्न चाहन्छु, तपाईँहरूलाई उत्साह दिन चाहन्छु कि जब हामी यो किन भन्ने त्यो परिस्थितिमा जब हामी पुग्छौँ नि, that is the right time to trust upon the Lord. त्यो चाहिँ परमेश्वरमाथि भरोसा गर्ने एकदमै असल समय हो प्रियहरू, हैन। अनि परमेश्वर चाहनुहुन्छ कि त्यो बेलामा हामी नअत्तालिएर, हामी हताश नभइकन, हामी नआत्तिकन, हैन, परमेश्वरमाथि भरोसा गरौँ। त्यसका लागि नै कतिवटा परिस्थितिहरू परमेश्वरले हाम्रो जीवनमा अनुमति दिनुहुन्छ है। येशू प्रभु डुङ्गामा हुनुहुन्छ र जुन डुङ्गामा येशू हुनुहुन्थ्यो त्यही डुङ्गाको विरुद्धमा त्यहाँनिर हामी देख्छौँ, त्यहाँनिर चाहिँ ठुलो बवन्डर आएको छ, आँधी बेरी आएको छ, होइन। चेलाहरू अत्तालिए, उनीहरू डराए, अब त हामी मर्छौँ क्यारे भन्ठाने उनीहरूले है। तर उनीहरूले यो कुरा बिर्से कि येशू हामीसँगै हुनुहुन्छ, त्यही डुङ्गामा हुनुहुन्छ भन्ने कुरा उनीहरूले बिर्से। र जब उनीहरूले प्रभुलाई गएर जगाए, प्रभुले चाहिँ उनीहरूको अविश्वासको कारणले गर्दा उनीहरूलाई हप्काउनु भयो। त्यसपछि उहाँले त्यो परिस्थितिलाई चाहिँ शान्त गराउनु भयो। प्रिय, यदि आज तपाईँ आफ्नो जीवनमा कुनै त्यस्तो अवस्थाबाट भएर गइराख्नु भएको छ भने पनि यो भिडियो हेर्दै गर्दाखेरि तपाईँले यो कुरा बुझ्नुहोला, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, तपाईँको जीवनमा हुनुहुन्छ। येशू ख्रीष्ट डुङ्गामा आफ्नो चेलाहरूको साथमा भए जस्तै उहाँ तपाईँको साथमा हुनुहुन्छ र तपाईँको लागि उहाँ बाटो तयार गर्न चाहनुहुन्छ। फेरि मैले अघि नै भने, जब हाम्रो जीवनमा किन भन्ने जुन परिस्थितिमा हामी किन भन्ने प्रश्न गर्न जब हामी बाध्यतामा हुन्छौँ नि, जब हामी त्यो परिस्थितिमा पुग्छौँ नि प्रियहरू, त्यो नै परमेश्वरमाथि भरोसा गर्ने राइट टाइम हो। परमेश्वर चाहनुहुन्छ हामी त्यति बेला चाहिँ हैन ब्लाइन्ड फेथ उहाँमाथि गर्न सकौँ के, ब्लाइन्ड फेथ, ट्रस्ट, परमेश्वरमाथि भरोसा हाम्रो रहिरहोस्। अब हेर्नुहोस् त, मोशाको जीवनमा हामी देख्छौँ है, यहाँ इजरायलीहरू गनगन गरिरहेको छ, किन हामीलाई मार्नका लागि उजाड स्थानमा लिएर आयो, अगाडि लाल समुद्र छ, त्यो लाल समुद्र पार गर्ने अवस्था छैन, अब पछाडि राजा फारो र उसको सेना चाहिँ आउँदैछ इस्राएलीहरूलाई नष्ट पार्नको लागि। अब मोशा चाहिँ दोधारमा पर्दछन्। अनि मोशाले परमप्रभुलाई पुकारा गरे। प्रभुले भन्नुहुन्छ कि यो चाहिँ मलाई पुकारा गर्ने समय होइन, तेरो हातमा जे छ त्यसलाई चाहिँ हिर्का पानीमा है। परमेश्वरले उपाय अलरेडी हाम्रो हातमा दिइसक्नु भएको छ, हैन। त्यसकारणले जब हामी विश्वास सहित जब ती कुराहरूलाई प्रयोग गर्छौँ नि, जब हामी कमान्ड गर्छौँ, जब हामी विश्वास सहित ती कुरामा जब आज्ञा दिन्छौँ नि, जब हामी कार्य गर्छौँ नि, त्यहाँनिर मात्रै रिजल्ट हामीले पाउने हो कि प्रिय है। जब मोशाले त्यहाँनिर के गरे, उनले आफ्नो हातमा भएको लौरोलाई प्रयोग गरे र पानी चाहिँ दुई भागमा चाहिँ विभाजन भएको छ र इजरायलीहरू चाहिँ सुक्खा भूमिबाट उनीहरू लाल समुद्र तरेर पारिपट्टि पुगे। अनि पछिबाट फारो र उसको सेना पनि त्यही भूमिबाट भएर जाने प्रयास गर्दाखेरि परमेश्वरले उनीहरूलाई त्यहाँ बाधा दिनुभयो। उनीहरू चाहिँ सजिलै त्यो सुक्खा भूमि तर्न सकेन। अन्तिममा चाहिँ परमेश्वरले उनीहरूलाई त्यो पानीमा के गर्नुभयो, नष्ट गरिदिनु भयो। र उहाँका जनहरूका लागि उहाँले बाटो खोल्नुभयो। परमेश्वर तपाईँको लागि उहाँले बाटो खोल्नुहुनेछ।
बस ट्रस्ट गर्नुहोस्, भरोसा गर्नुहोस् परमेश्वरमाथि। किन भन्ने प्रश्नलाई हटाउनुहोस्, परमेश्वरमाथि भरोसा गर्नुहोस्। May God bless you.